यो एक वर्षको बिरुवा हो नि सबै यिनी लगभग लगभग हेर्नु यो सबै फल हो। यो यसरी आएको छ, कलर हो यस्तो राम्रो। यो जापानिज रेड डायमन्डको विशेषता के छ भने यसको पात राउन्डिङ हुन्छ, गोलो हुन्छ, धेरै हाइट पनि हुन्न, सानोमा फल्ने अनि एक वर्षभित्र फल्ने अनि खानाको लागि एकदम टेस्टी। नेपालमा केजी अम्बा, थाई सेभेन, ताइवाङ 3 र लोकल अम्बा लगाएको देखिन्छ। यो रेड डायमन्ड अम्बा भन्ने नेपालमा भित्रेको पनि छैन, लगाएको पनि छैन। भारतले भर्खर भित्राएको छ, भारतले बिरुवा नै उत्पादन गर्दैछ, फल त झन् हामीले लिने अवस्था नै छैन। त्यो भएको कारणले यसको बिरुवा पनि तपाईँको महँगो पर्छ, 775सम्म हाल्नु पर्यो एउटा बिरुवालाई।
एउटा बिरुवालाई 700 हाल्नु भएको छ।
हजुर, Sugar, pressure, thyroid, uric acid सबैको लागि भोलि खाने भनेको फलफुल नै हो। यो बुढेसकालको सहारा होस् र वर्षमा एकचोटि मात्रै गोडमल पानी मलजल गरेपछि उत्पादन हुने भएको कारणले गर्दा म फलफुलतिर नै जोड गरेको हो।
के भन्छ?
लगभग ड्रागन पनि तपाईँको 200 पोल जति छ। यो अहिले यही वर्षको हो, यो लगभग 3 महिना फल हो। 3 महिनामा तपाईँको तलदेखि टायरसम्म माथि आएर पनि यसले अब राउन्डिङ लिने अवस्था भइसक्यो। सायद यो वर्ष फल्छ होला। यो नेपालमा कसैले उत्पादन अनि खेती किसान नगरेको कारणले गर्दा चाहिँ मैले भारतको कलकत्ता भन्ने ठाउँबाट यसको बिरुवाहरू लिएर लगाएको हो। यो अहिले एक वर्ष भयो। एक वर्षको अन्तरालमा तपाईँको फल लगभग हेरिसक्नु भएको छ तपाईँहरूले। यो यसरी फल्न सफल भएको छ यो।
नमस्कार, म हौँ वीरेन्द्र ओली। तपाईँहरू यति बेला जलजला टिभीमा फेसबुक र युट्युबमा एकैसाथ हेरिराख्नु भएको छ। पछिल्लो समयमा हामीले विभिन्न कुराकानीहरू ल्याइ नै रहेका छौँ। कतिपय कलाकारका कुरा, कतिपय राजनीतिक कुरा, कहिलेकाहीँ समाजसेवीका कुरा, यावत कुराहरू आइरहेकै छन् र हामीले यहाँहरूलाई चाहिँ रमाइलो कुराहरू मात्रै होइन, केही व्यावसायिक कुराहरू गर्नुपर्छ, केही समाजका कुराहरू गर्नुपर्छ भन्ने उद्देश्यले आज हामी यस्तो ठाउँमा आएका छौँ कि त्यो ठाउँ यहाँहरूले कल्पना गरे भन्दा फरक छ। एकैचोटि तिन चारवटा काम कसैले गर्न सक्छ भन्ने यहाँहरूले पत्याउनुहुन्छ भने सायद कमैले पत्याउनुहुन्छ होला। हामीले भनिरहेकै थियौँ, देखिरहेकै थियौँ, तर पनि आज भने केही फरक कुरा देखाउनको लागि हामी यहाँ आइपुगेका छौँ र हामी त्यस्तो ठाउँमा आइपुगेका हौँ जो व्यक्तिले उहाँ जनमुक्ति सेनामा काम गर्नुभयो, त्यसपछि जनमुक्ति सेनाबाट सरकारी सेनामा जानुभयो, उहाँ चाहिँ शान्ति सेना जानुभयो र उहाँ अवकाश लिएर पनि अहिले यहाँ आएर जागिर गर्दै हुनुहुन्छ। उहाँ अहिले राजनीतिमा पनि लाग्नु भएको छ र 84मा वडा अध्यक्षको दाबी पनि गर्ने पार्टीले टिकट दिएपछि भनेर हामीसँग भनिराख्नु भएको छ। घोराही उपमहानगरपालिका 11मा उहाँ चाहिँ हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ नेकपा माओवादी केन्द्रको र उहाँले केही गर्छु भन्ने अठोटहरू पनि बोक्नु भएको छ। धेरै जोस जाँगरहरू छन् र त्यो मात्रै नभएर उहाँले नयाँ खेती गर्नुपर्छ, विदेश जानु हुँदैन, यस्तै यस्तै खेती गर्नुपर्छ, भोलिको दिनमा धेरै नभए पनि दुई चारवटा बोट लगाउनुहोस् भन्दै जापानिज अम्बा रेड डायमन्ड लगाउनु भएको छ, जो हामीले देखाइरहेका छौँ। र यस्तै यस्तै कुराहरू तपाईँहरूले पनि गर्न सक्नुहुनेछ। यो एउटा उदाहरण मात्रै हो, धेरै गर्न बाँकी नै छ। नेपालमा हामीले कृषि गर्न लाज मानिरहेका छौँ, विदेश गइरहेका छौँ, विदेशमा पनि कोरिया जान खेती गर्नै जाने हो, काम गर्नै जाने हो, जहाँ पनि काम नगरेर खान मिल्दैन। त्यो कारणले गर्दाखेरि यस्तै सानातिना कामहरू गर्न सकिन्छ। धेरै ठुलो जग्गा जमिन चाहिन्न, धेरै ठुलो आशा राख्नुहुन्न, सानातिना कुराले पनि हामीले केही खेती किसान गऱ्यौँ भने केही राम्रो हुन्छ भनेर कृषि क्रान्ति पनि गरिराख्नु भएको छ। त्यस्ता व्यक्ति धेरै हुनुहुन्न, तर पनि उहाँले समाजसेवा पनि गर्नुहुन्छ। उहाँले परेको बेलामा विभिन्न व्यक्तिहरूलाई सरसहयोग गर्नुभएको छ। आर्थिक परे आर्थिक, नैतिक परे नैतिक, भौतिक परे भौतिकका सहयोगहरू पनि उहाँले गरि नै राख्नु भएको छ। यस्ता महान व्यक्ति भेटाउन कमै हामीले पाउने गर्दछौँ र आज त्यस्ता व्यक्तिसँग हामीले धेरै कुरा त गर्ने छैनौँ, किनभने धेरै कुराकानीहरू हेर्न गाह्रो नै हुन्छ। त्यो कारणले थोरै जीवन जगत र अन्तरङ्गबारे कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत, नमस्ते यहाँलाई।
नमस्कार,
यहाँको परिचयबाटै जाउँ।
मेरो नाम बेगम बहादुर खड्का, रोल्पा परिवर्तन गाउँपालिकाको वार्ड नम्बर 3 केउरीबाट अहिले हालसालै बसोबास लिएर घोराही उपमहानगरपालिका 11 बरुवा गाउँ भन्ने ठाउँमा अहिले बस।
अहिले 11मा यो तपाईँको यो फर्म छ।
हजुर,
तपाईँ मैले अघि पनि अलिकति भने त्यो पिछाडिएको क्षेत्र भन्ने गर्छौँ। हुन त अहिले सुगम नै भन्छन् रोल्पा जिल्लालाई, सानो गाउँ हो नि त हाम्रो, त्यो सानो गाउँबाट धेरै सङ्घर्ष गर्नुभयो। त्यो पृष्ठभूमिमा जाउँ अलिकति तपाईँको बारेमा, किनभने त्यो विगतलाई फर्केर हेर्दाखेरि के थियो त्यहाँबाट यहाँसम्म पुग्ने अवस्था छोटकरीमा भन्नुहोस्।
हो। म सामान्य परिवारमा जन्मिएको हुर्किएको मान्छे हो। दुःख, सङ्घर्ष, मेहनत, कठिनाई, परिश्रम भन्ने कुरा मैले सानैदेखि भोग्दै आएको कुरा हो। विगतमा तितो चितो शब्द मिठो नहुँदै पनि मैले +2 प्लस सिएमएसम्मको अध्ययनरत गरी रोल्पाको गरिब पिछडिएको ठाउँमा चाहिँ 2052 सालमा जनयुद्ध घोषणा भयो, स्थापना भयो। त्यस समय हामीसँग द्वन्द्वकालमा म PLA जनमुक्ति सेनाको एउटा क्याडेट भएर युद्ध मैदानमा होमिएको थिएँ। पछिल्लो चरणमा समय परिस्थितिले कोल्टो फेर्दै जाँदाखेरि हामी ब्यारेकमा बस्ने स्थिति भयो र शान्ति सम्झौतामा शान्ति प्रक्रियामा जानको लागि समायोजन हुनुपर्ने स्थिति आइसकेपछि मैले समायोजन रोजेर नेपाली सेनाको गरिमाया पदमा अथवा गरिमा सङ्गठनमा आबद्ध भइयो। त्यहाँ पनि लामो समयसम्म काम गरेर अनि शान्ति सेना लिबिया भन्ने ठाउँमा परेर अहिले म रिटायर भएर घरमा बसिरहेको अवस्था छ।
अब त्यो तपाईँको जुन जनमुक्ति सेना, जुन जनयुद्धकालका कथाव्यथाहरू त कति थिए त्यसलाई भनेर साध्य पनि छैन, तर पनि तपाईँले त्यहाँबाट पनि गएर कतिले त अवकाश पनि लिनुभयो, कतिजनाहरूले समायोजना बस्नु, तपाईँ चाहिँ पहिला जनमुक्ति सेनाबाट फेरि नेपाली सेना हुँदै फेरि शान्ति सेना गएर पनि रिटायर भइसक्नुभयो।
हजुर हजुर, एकदम हजुर भइसक्यो।
अहिलेको स्थिति के छ? तपाईँ जुन ठाउँमा जन्मिनु भएको थियो त्यो जन्मेको ठाउँबाट त त्यो सङ्घर्ष गर्नुभयो, अब फेरि यहाँ रोल्पाबाट घोराईसम्मको यात्रा, त्यही पनि यहाँको अहिले तपाईँको जुन काम गरिरहनु भएको छ, अहिले चाहिँ तपाईँको ठ्याक्कै के छ, कसरी चाहिँ अगाडि बढाइराख्नु भएको छ लाइफलाई?
लाइफ भन्ने कुरा यो समयसँग जसले लडीबुडी खेल्न सक्छ र समयलाई सही तरिकाले प्रयोग गर्न सक्छ त्यो मान्छे नै सक्सेस हुने देख्छु मेरो मूल्याङ्कनमा। मेरो बुझाइ र मेरो जीवन लाइफमा चाहिँ म सक्सेस भएकै जस्तो देखिन्छ। म नेपालमै बसेर दुईवटा सेनाको अनुभव बटुल्न पाइयो। अहिले तपाईँको सुरक्षात्मकको पनि सेक्युरिटी सम्बन्धी पनि अध्ययन गर्न पाइयो र अहिले मैले तिनवटा चिजलाई सँगसँगै लगेको देखेको छु।
तपाईँ अहिले जुन त्यो जागिर त अवकाश लिइसक्नुभयो, त्यसमा अनुभव प्राप्त तपाईँ सबै कुराहरूको अनुभव गर्नुभयो, साथै तपाईँ अहिले आफै जागिर पनि गरिराख्नु भएको छ एउटा ठाउँमा, जो राप्ती विज्ञान प्रतिष्ठानमा, त्यहाँ चाहिँ अब त्यो जुन तपाईँको थियो त्यसले चाहिँ जागिर खाइराख्नु भएको छ, यता व्यवसाय गरिराख्नु भएको छ, तिनवटा कुरा, फेरि राजनीति पनि जोडिरहेछ भन्ने हामीले सुनेका छौँ।
हजुर भइसक्यो। हजुर
अहिले यहाँ आएर पनि पृष्ठभूमि त माओवादीबाट उठ्या भएको कारणले गर्दा पनि तपाईँलाई चाहिँ अझै पनि त्यो सपना छ कि अझै मैले जुन सेनामा काम गरेँ, जुन जनमुक्ति सेना भएँ र अझै पनि देश परिवर्तन गर्नुपर्छ, म राजनीति गर्नुपर्छ भन्ने छ यहाँलाई। तिनवटा कामलाई अगाडि बढाउनु भएको छ
हो, म स्वतन्त्रकाले एउटा नागरिक भएर अवकाश प्राप्त रिटायरमेन्ट भएर बस्न खोजिरहेको थिएँ, तर मनले नमान्दो रहेछ। आफूले गरेको त्याग तपस्या लगानीलाई त्यत्तिकै बिर्सिन र भुल्न नसक्ने स्थिति भइसकेपछि र परिवर्तन पूर्ण रूपमा जनताले लोकतन्त्र नपाएको अनि विकासहरू अनि पूर्वाधारहरू राम्रो तरिकाले नबनेको कारणले गर्दा चाहिँ होइन आफ्नो लगानीलाई खेर फाल्नुहुन्न भनिसकेपछि मैले बरुवा गाउँमा बसोबास गरे तापनि घोराई 11को नेकपा माओवादी केन्द्रको पार्टी अध्यक्ष पनि छु। मैले तिनवटा कुरालाई सँगसँगै लगेको छु, एउटा राजनीति अनि एउटा व्यवसाय अनि एउटा चाहिँ कृषि जागिर, तिनवटा चिजलाई सँगसँगै लगेको छु।
जागिर।
टाइम म्यानेजमेन्ट गर्न अलिक गाह्रो गाह्रो त भएको छ, तर सकिँदो रहेछ, भइरहेछ बिस्तारै बिस्तारै एकदम।
अहिले जे होस् 11को पार्टी अध्यक्ष पनि हुनुहुन्छ, तपाईँको राजनीतिक आस्था मरेको छैन अझै।
हजुर हजुर, छैन छैन,
जुन कुराहरू तपाईँ हामी पार्टीका लागि लड्यौँ भन्ने थियो, समयले फट्को मार्दै गयो, त्यसपछि तपाईँ यहाँसम्म आउनु भएको छ, त्यसलाई कृषि व्यवसाय पनि सम्हाल्नु भएको छ।
एकदम।
अब तपाईँको पृष्ठभूमिको कुरा सुन्यौँ, जुन तपाईँ एउटा सामान्य ठाउँबाट दुःख पाउँदै होइन, एउटा गरिबको छोरा नै भनौँ त्यति बेलाको, जहाँ पनि गाउँघरमा हामीले एउटा गरी खाने मकै गहुँ लगाएर गरी खानेको छोरो यहाँसम्म पुगिराख्नु भएको छ।
हजुर हजुर
त्यो विगतलाई फर्केर हेर्दा त हाम्रो घन्टौँसम्म बित्छन् तपाईँको दुःखहरू भन्दाखेरि अहिले, तर त्यो कुराहरूलाई पार गरेर आइसक्नुभयो, किनभने त्यो दर्शकहरूले सहजै बुझ्ने अनुमान लगाइसक्नु भएको छ तपाईँ यत्तिको दुःख गरेर त्यहाँ पुग्नुभयो भन्ने।
हजुर हो
र अर्को कुरा, तपाईँले अब चाहिँ अलिकति जागिरको कुरा गरौँ, जागिर खानुपर्छ अथवा मसँग यत्तिको पुग्दो भइगयो, घर भइगयो, यति व्यवसाय गरिहालेँ फेरि जागिरै गर्नुपर्छ भन्ने किन छ तपाईँको त्यो सोच?
हजुर। यो यस्तो हो, अब म स्वतन्त्रताले घरै बस्ने व्यवसाय मात्रै गर्ने उद्देश्यले म राजीनामा आएको मान्छे हो। यो भाग्य किस्मतले दिए चाहिँ केही नलाग्दो रहेछ क्या।
यो समय परिस्थितिले भाग्य किसिमले दिएपछि शान्ति सेना एक वर्ष जानुपर्ने म 18 महिना बसेर आएँ। अनि अहिले म घरै बस्ने, बाख्रा पाल्ने, स्वतन्त्र जान परिवारसँग बस्ने उद्देश्य थियो। तर यता बाख्राको किनेर बयानापट्टा गर्ने भनेर उता जागिर खान आइज भनेर बोलाए साथीहरूले। अनि यो किस्मतमा जागिरै खाने लेखेको छ, जागिर खाउँ भन्ने भयो। जागिरको सँगसँगै म उत्पादनतिर पनि लागेँ, म राजनीतितिर लागेँ। अब सबै चिज पछिसम्म त हुँदैन होला, केही चिजहरू इन्डिङ गर्नुपर्ने स्थिति आउन सक्छ। लास्टमा गएर एउटा न एउटामा गएर निचो
जागिर अझै कति टाइम लाने भन्ने सोच केही छ?
जागिरको लागि मैले फर्स्ट प्रायोरिटी दिएको छैन।
तर छोड्न नि सक्यो
एउटा सरकारी ओहदाको जागिर खाएर आएको मान्छे यो अब जागिरलाई मैले खासै त्यति प्रायोरिटी दिएको छैन। मैले चाहिँ पार्टीको सिद्धान्त पनि उत्पादन गर्नुपर्छ भन्ने हो। अहिले मेरो पनि के छ भने उत्पादनै गर्नुपर्छ। उत्पादन गरेपछि फलफुल लगाएपछि भविष्यमा बुढेसकालको सहारा हो, अनि हात खुट्टा चल्न कम लाग्छ।
तपाईँले।
त्यो भएको कारणले फलफुल sugar, pressure, thyroid, uric acid सबैको लागि भोलि खाने भनेको फलफुल नै हो। यो बुढेसकालको सहारा होस् र वर्षमा एकचोटि मात्रै गोडमल पानी मलजल गरेपछि उत्पादन हुने भएको कारणले गर्दा म फलफुलतिर नै जोड गरेको।
के भन्छ,
आज हामी जापानिज रेड डायमन्ड गोबाको बारेमा के कुराहरू यसको भन्न जाँदैछौँ। यो जापानिज रेड डायमन्ड गोबा यो भारतको कलकत्ताबाट ट्रान्जिट गरेर धनकुटाबाट दाङ झारेको हो। यो अहिले ब्रोगाउँ घोराही 11मा उत्पादन गरिरहेको छ। 212 पिस लगाइएको छ। यो चाहिँ जापानिज रेड डायमन्ड गोबाको विशेषता भनेको तपाईँको यसको चिन्ने विशेषता पातबाट यो राउन्डिङ हुन्छ, गोलो टाइपको हुन्छ, राउन्डिङ हुन्छ, अनि मोटो खालको हुन्छ। अनि यो बाह्रै मास फल्छ। एउटा फल्यो, एउटा यो ठुलो फल्यो, अनि त्यसपछि अर्को सेकेन्ड लट आयो, अनि अर्को लट आयो, अनि अर्को लट आउन बाँकी छ। र यो महिना महिनामा लट लट आइरहन्छ। अहिले यो खेत बगैँचामा तपाईँको 7 प्रजातिको मध्येमा 1 नम्बरमा रेड डायमन्ड 212 पिस छ। अनि ताइबाङ पिङ, मान्छेहरू धेरै भरम केमा पऱ्यो भने नेपालमा विज्ञापन ताइबाङ पिङ गरेको, यो हो ताइबाङ पिङ भनेको। ताइबाङ पिङको पनि लगभग लगभग साइज अनि भित्र पनि कलर उस्तै हुन्छ, तर चिन्ह यसलाई पातबाट चिनिन्छ। पातबाट तपाईँको सानो पात हुन्छ, छिर्लिकै माथितिर फर्केको हुन्छ।
तलै फल्दो रहेछ।
यो चाहिँ ताइबाङ पिङ हो। नेपालमा पाउने भनेको केजी अम्बा, ताइबाङ पिङ र थाई सेभेन। अनि यो हो थाई सेभेन, यसलाई भन्छ थाई सेभेन। अनि यसको पनि पातबाट फरक, यो फरक फरक पात छ, तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। यसको पात लामो, ताइबाङ पिङको माथितिर चिर्लिकै पऱ्यो, यसको चाहिँ अलिअलि मोटो मोटो टाइपको आयो, थाई सेभेन भयो।
यो अहिले कम फल्ने हो यो।
यो चाहिँ हाम्रो यो चाहिँ रेड डायमन्ड, यो चाहिँ रेड डायमन्ड हो। अनि रेड डायमन्ड सँगसँगै हामीले ड्रागन खेती पनि गरेका छौँ। लगभग ड्रागन पनि तपाईँको 200 पोल जति छ। यो अहिले यही वर्षको हो, यो लगभग 3 महिना फल हो। 3 महिनामा तपाईँको तलदेखि टायरसम्म माथि आएर पनि यसले अब राउन्डिङ लिने अवस्था भइसक्यो। सायद यो वर्ष फल्छ होला। यो
अब ड्रागन त धेरै भइसक्यो, धेरै लगाएको पनि छन्। यो चाहिँ नयाँ तपाईँको अहिले एकदम नयाँ गर्नुपर्छ तपाईँले यो।
नयाँ नयाँ सबभन्दा मैले यो विज्ञापन अरू केही गर्न खोजेको, उत्पादनको व्यवसायको विज्ञापन गर्न खोजेको भन्दा नि विशेष गरी यो जात लगाउनुहोस् नेपालमा, कसैले लगाएको छैन। खानाको लागि पनि टेस्टी छ। स्याउको भन्दा 18 गुणा बढी न्युट्रिसन, फस्फोरस, कार्बोहाइड्रेट, प्रोटिनहरू पाउने भएको कारणले यसमा पेटसम्म डाइजेस्टिभ सिस्टममा पनि एकदम राम्रो काम गर्ने भएको कारणले गर्दा र सुगर प्रेसर जस्तो बिरामीले पनि खान मिल्ने भएको कारणले गर्दा चाहिँ मैले अम्बाको प्रयोग गर्न खोजेको हो। अम्बाको पात पनि तपाईँको सुगरको औषधि हुन्छ, यसको प्रयोग गर्न नजानेको हो। यसबाट वेस्ट भन्ने कुरा केही पनि छैन, सबै चिज यो पात पनि प्रयोग भयो, डाँठ पनि प्रयोग भयो, फल पनि प्रयोग भयो। अनि यसलाई चाहिँ अफ सिजन बनाउन सकिन्छ। विशेष गरी यसको विशेषता भनेको अफ सिजन, जसो कि यो आउने टाइममा यसलाई रोकेर यसको पाउने भिटामिनहरू सबै आउट गरिदिएर असारतिर तपाईँको पानी मलजल हाल्ने हो भने असार र साउनको महिना यसले चाहिँ फुल फुल्ने अनि हरियो पातहरू ल्याउने गर्छ भनेपछि भदौ असोज गएर फल्छ। यो भदौ असोजतिर फलेको फल सिधै गएर फागुन चैततिर निक्लिने भएको कारणले अफ सिजनको फल एकदम महत्त्व हुन्छ। अहिले पनि तपाईँको अहिले 2 लट हाल्यौँ हामीले बजारमा, 2 लट पठाइसकेँ मैले। 2 लट पठाउँदाखेरि 200-250 बिक्री गरेको जस्तो बुझिन्छ। मैले चाहिँ लगभग 100-150 मात्रै दिएको छु अहिले। यो अब अर्को वर्ष चाहिँ बिरुवाहरू उत्पादन गरेर विशेष गरी सबैको घरमा एक एकवटा बिरुवा पुगोस् र यो जातको के फाइदा बेफाइदा के छ र यो किन लगाउने भनेर यसको चाहिँ सबै जनताले बुझ्न जरुर छ भनेर यो तपाईँहरूलाई मैले विज्ञापनको लागि, विशेष गरी यो बिरुवा विज्ञापनको लागि गर्न खोजेको हो। यो खास यसको हेर्नु जिउ डालहरू, यसको बनावट, बोडी स्ट्रेचर फ्र्याक्चरहरू हेर्नुहोस् त तपाईँहरूले। एक वर्षको बिरुवा हो यो। अब यसरी यो दिइरहेको छ, यो कुन कोही तल फल्दैछ, यसरी फल्दैछ, यसरी कोही माथि आउँदैछ, अनि यसरी यो किन लगाएको भन्ने धेरै मान्छेलाई जिज्ञासा, चासो, चिन्ता अनि खुल्दुरी हुनसक्छ के। यो प्याकिङ किन गरेको, यसको प्याकिङ गर्नको उद्देश्य के हो भन्न सक्छन् साथीहरूले। यसको विशेष गरी यो तिनवटा चिज छ यसको फाइदा। यसको एउटा कलर निकाल्नको लागि सबभन्दा यसलाई राम्रो फल निकाल्नको लागि यो कलर गरेको हो। अनि यो किराकाँटीबाट पनि जोगाइयो, हावाहुरीले यसलाई टच नगरोस् भनेर देखाइयो। हेर्नु यसको साइनिङ यस्तो, यसको साइन यस्तो छ, यसको साइन यस्तो आयो।
स्याउ जस्तो,
अनि यहाँ यसको विशेषता यस्तो हो।
स्याउ आकारकै हुने रहेछ यो, होइन?
यो एक वर्षको बिरुवा हो नि सबै यिनी लगभग लगभग हेर्नु यो सबै फल हो। यो यसरी आएको छ कलर हो यस्तो राम्रो, यो सब फलेका फल हुन्, एक वर्ष फलेका फलहरू। ल हेर्नुहोस् यो सबै फले हुन्। यो पनि अकबरे, यो धरानको अकबरे हो। यो जागिरको सिलसिलामा मैले लिएको धरानको अकबरे स्पेसल ओरिजिनल भयो।
फलेकै रहेछ।
धेरै मान्छेले अकबरे अकबरे भन्दै अरू बेचेर पनि बिक्री गरेको जस्तो देखिन्छ, तर स्पेसल अकबरे हो यो। यो पनि मैले रोप्ने धेरै प्रयास, धेरै रोप्ने खोजेको थिएँ, तर धेरै भएको छैन। अनि यो हजारी किन लागेको भन्ने होला, यसको पनि विशेषता छ फेरि। यो हजारीले तपाईँको यो फलफुलको, यो हजारीले यसको स्वाद, रङ, कलर, यसको बास्नाले यसमा ट्रान्सलेट हुँदो रहेछ। यो कलरमा, बास्नामा, स्वादको लागि, सुगन्धको लागि यो हजारीले यसमा चाहिँ ट्रान्सलेट गर्ने भएको कारणले गर्दा यो हजारी पनि लगाइएको हो।
अब पहिलाको कुरा तपाईँले सिकिसक्नुभयो, दोस्रो कुरा जागिर पनि प्राथमिकता दिनुभएको छैन, खानु भएको छ, दोस्रो कुरो भयो। तेस्रो कुरो आयो मेन विशेषता भनेको तपाईँको व्यवसाय। व्यवसाय पनि कृषि। कृषिमा पनि तपाईँले धेरैवटा कृषिहरू थिए यहाँ त, ल ड्रागन त धेरै लगाउनु भएको थियो, तपाईँले पनि थोरै लगाउनु भएको छ। त्यसपछि अन्य अन्य फलफुलहरू त धेरै लगाएको देखिन्छ। त तपाईँले नयाँ जुन अम्बा भन्नुभयो, यो रेड डायमन्ड जापानिज अम्बा, बेलौती पनि भन्ने गरिन्छ, जसले जे नामबाट चिन्नुहुन्छ त्यो नामबाट गर्नुहुन्छ। तपाईँले यो नयाँ गर्नुपर्छ भन्ने कन्सेप्ट कहाँबाट आयो र यसरी बिरुवा ल्याउन निकै गाह्रो छ, इन्डियाबाट ल्याउनै पाइन्न, यसरी पनि तपाईँले यो कोसिस चाहिँ कहाँबाट गर्नुभयो? अलिकति कृषिको बारेमा बताउनुहोस्।
यो चाहिँ मैले रिसर्च गर्दाखेरि युट्युबबाट रिसर्च गरेको कुरा हो। मैले यो चिजलाई मात्रै किन रोजेको भने मैले धेरै फलफुलसँग डिफाइन गरेँ कि काकती, सुन्तला, स्याउ, आँप, लिची, मेवा, ड्रागन सबैमा मैले रिसर्च गर्दाखेरि अरू चिजको सबै चाहिँ यो असार साउनतिर फल्ने, एक वर्षमा एकचोटि मात्रै फल्ने, अनि फलिसकेको फलबाट बाहिरी कभर आधा जाने अनि भित्रको बिउ बिजन पनि आधा जाने भएर ग्राहकले, कस्टमरले 1 केजी तौलेर लिएको फल खाँदाखेरि आधा किलो मात्रै हुने भने रिसर्च गर्दै जाँदाखेरि एउटा मैले देखेको अम्मामा देखेँ, जस्तो बजारबाट जोखेर ल्यायो त्यस्तै खाना कुनै चिज फाल्नु परेन। अनि त्यसपछि सबै अहिले नेपालको हेर्दाखेरि सबै ड्रागन ड्रागन भने ड्रागनतिर लागेको छ।
धेरै ड्रागनतिर छन्
ड्रागनको मान्छेले धेरै पहिला यसको भ्यालु थियो 700-800 किलो बेचे, अहिले घट्दै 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 यसको स्थिर रेट भनेको 200-250 आउने हो।
पक्कै पनि।
अनि ड्रागन लाउँदाखेरि तपाईँको धेरै लगानी पनि छ, उस्तो त्यसले सक्दा पनि सक्दैन। अनि अहिले मार्केट पनि एकदम डाउन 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 हुँदै आएको कारणले गर्दा चाहिँ नेपालमा केही अलिक फरक तरिकाको गर्नुपर्छ भन्ने मलाई कन्सेप्ट आइसकेपछि मैले कुन जातको चिज लाउने भन्ने कुरा भन्दाखेरि स्वास्थ्यको लागि पनि फाइदा, भिटामिनको हिसाबले nutrition, phosphorus, carbohydrate, protein, mineral सबै चिजको डिफाइन गर्दाखेरि स्याउभन्दा पनि 18 गुणा बढी अम्बामा पाउने भएकोहरूले डाइजेस्टिभ सिस्टममा पनि काम गर्ने भएको कारणले गर्दा र जस्तो बिरामीले पनि प्रयोग गर्न सक्ने भएको कारणले गर्दा चाहिँ मैले अम्बा, यो तपाईँको जापानिज रेड डायमन्ड भन्ने अम्बा अहिले नयाँ नेपालमा भित्रिएको फल हो यो। यो चाहिँ नेपालमा कसैले उत्पादन अनि खेती किसान नगरेको कारणले गर्दा चाहिँ मैले भारतको कलकत्ता भन्ने ठाउँबाट यसको बिरुवाहरू लिएर लगाएको हो। यो अहिले एक वर्ष भयो। एक वर्षको अन्तरालमा तपाईँको फल लगभग हेरिसक्नु भएको छ तपाईँहरूले। यो यसरी फल्न सफल भएको छ। यो यसको विशेषता भनेको पात राउन्डिङ हुने अनि भित्र यसको बिजुला कम हुने अनि रातो, खाँदा खाँदै एकदम गुलियो टेस्टी। यसको विशेषता यस्तो छ।
यो कागज लाउनु कारण के छ?
यो कागज लाउनुको मुख्य काम भनेको तिनवटा काम छ यसको विशेषता। एक नम्बरमा चाहिँ यो चाहिँ किराकाँटीबाट जोगाउनको लागि, दुई नम्बरमा चाहिँ हावाहुरीले यसमा दाग नलागोस् भन्नको लागि यो लगाइएको हो, अनि तिन नम्बरमा यसमा कलरिङ, राम्रो कलर निकाल्नको लागि यो चाहिँ लगाएको हो। यसरी लगाउन बित्तिकै यसको कलर राम्रो आउँछ क्या, यस्तो साइनहरू यस्तो एकदम राम्रो आउँछ, कहीँ दाग नलागेको राम्रो आउँछ। यो लगाएपछि यसको काम भनेको यो हो। अनि यसको चाहिँ तपाईँको बाह्रै मासे जस्तो तल यो फल्यो, यसरी फल्यो, अनि फेरि यसरी सानो आयो, अनि अर्को यसरी आयो। यो कुनै महिना छुटेन के रोजे।
यो देखायौँ जुन अम्बाहरू तपाईँको अघि बारी तपाईँको धेरै कतिवटा बोट लाउनु भएको छ भन्नुभयो।
हजुर, मैले जापानिज रेड डायमन्ड गोवा यो भारतको कलकत्ता भन्ने ठाउँबाट धनकुटा ट्रान्जिट गरेर धनकुटाबाट दाङ लिएर मैले छैन
यो सहजै लिन सकिन्न भन्छन् नि, यो के छ? अलिकति गाह्रो भयो तपाईँलाई ल्याउन पनि बिरुवा?
क्वारेन्टाइन आइसोलेसन राखेर ल्याउने हो। धेरै बिरुवाहरू सक्सेस भएन, बाटोमा उ भयो, यहाँ ल्याउँदाखेरि धेरै नष्ट भयो, फेरि थप्नु पर्यो। यो चाहिँ तपाईँको जापानिज रेड डायमन्डको विशेषता के छ भने यसको पात राउन्डिङ हुन्छ, गोलो हुन्छ, धेरै हाइट पनि हुन, सानोमा फल्ने, अनि एक वर्षभित्र फल्ने, अनि खानाको लागि एकदम टेस्टी। नेपालमा केजी अम्बा, थाई सेभेन, ताइवाङ 3 र लोकल अम्बा लगाएको देखिन्छ। यो रेड डायमन्ड अम्बा भन्ने नेपालमा भित्रेको पनि छैन, लगाएको पनि छैन। भारतले भर्खर भित्राएको छ। भारतले बिरुवा नै उत्पादन गर्दैछ, फल त झन् हामीले लिने अवस्था नै छैन। त्यो भएको कारणले यसको बिरुवा पनि तपाईँको महँगो पऱ्यो, 775सम्म हाल्नु पऱ्यो एउटा बिरुवालाई।
एउटा बिरुवालाई 700 हाल्नु भएको छ।
हजुर,
यो तपाईँले ल्याएका बिरुवा आधी मरे आधी लगाउनु भएको छ।
मरे आधा मरे 212 पिस हो।
कतिवटा जागेका छन् यहाँ सबै?
मैले लट पहिलो लटमा ल्याएको, धेरै मरेर पछि रिभ्यू गर्दाखेरि मैले फेरि प्लस 50-60वटा थपेँ होला।
यो सक्सेस छन्।
अहिले त सबै सक्सेस छ। मैले
एक वर्षमा फलिसक्यो, हामीले देखा पनि छौँ, फलेर बजारमा पनि गयो भन्नुभयो।
फलिसक्यो गयो, दुई लट गयो।
कतिले बेच्नु भएको छ यो?
मैले बजारीकरणको लागि मैले लगिदिएको थिएँ। दुई ठाउँ लग्दाखेरि पहिला आनाकानी आनाकानी जस्तो गरेँ यो फल लाग्नको लागि।
हजुर,
जब मैले फल बजारमा लगेर पसलमा पखाल्न बित्तिकै ग्राहकले मेरो फलतिर आकर्षित गरिदियो। मूल्य पनि कम मानेर पनि होला, यसो ब्रान्डेडहरू क्वालिटीहरू राम्रो निक्लिएको कारणले गर्दा होला। अनि मैले दिएको 120मा यसलाई होलसेलमा दिने गरेको छ, उसले चाहिँ 250सम्म बेच्छ भन्ने सुनेको छु।
यसको बजारीकरण सजिलो। सबभन्दा यो फलफुलको के छ भने जुनसुकै खेती गरे पनि बजारीकरण समस्या नेपालमा भन्ने छ। यो पनि समस्या बनेन। यो एउटा तपाईँको यो फल आकर्षित भइरहेछ, व्यापारीहरूले मागिरहेछन् अहिले।
हो, यो चाहिँ सबभन्दा अहिलेको कम्युनिकेसनको जमानै रहेछ। प्रचार प्रसार जति नेट इन्टरनेटमा जति प्रचार प्रसार गर्न खोज्यो नि त्यति नै यसको चाहिँ माग हुँदो रहेछ, मान्छेले बुझ्दो रहेछ, थाहा पाउँदो रहेछ, खोजी नीति हुँदो रहेछ। अहिले मैले दुई चारवटा भिडियो के बनाएर नेटमा हाल्न पाएको थिएन, अहिले उसले मलाई उसले मलाई उसले मलाई भनेर हैरानी पारिरहेछन्।
अहिले जे होस् यो नयाँ चिज तपाईँले गर्नुभयो, सोच्नुभयो। अब जस्तो यहाँ त धेरैले ड्रागन लाउनु भएको छ, जुन पूर्व मन्त्री लोकेन्द्र विष्टले सुरुवात गर्नुभएको थियो दाङमा, त्यसपछि पनि धेरैले थाहा पाए जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो ड्रागन धेरैभन्दा धेरै दाङमा भइसक्यो, तपाईँले नयाँ सोच्नुभएछ। अब चाहिँ यस्ता कृषि गर्नेहरूलाई चाहिँ के सन्देश तपाईँको मनबाट चाहिँ त्यो के छ तपाईँले दिने सन्देश चाहिँ?
हो, सही पोइन्टमा आउन मैले भन्न खोजेको कुरा त्यही हो। मैले यो कुनै व्यवसाय बिजनेसको लागि मैले गर्न खोजेको होइन। मेरो दुई चार कट्ठामा लगाएको चिजको लागि मैले केही नै बेनिफिट त मैले केही नै पाउने छैन। मैले विशेष गरी यसको के गर्न खोजेको भने जापानिज रेड डायमन्ड अम्बा भनेको यसको फाइदा धेरै छ। नेपालमा नयाँ जात हो, नभए नयाँ जात र अरू कसैले नगरेको कारणले गर्दा धेरै मान्छेले आँप लगाएका छन्, लिची लगाएका छन्, ड्रागन लगाएका छन्, मेवा लगाएका छन्, तर यो अम्बा कसैले नलगाएको कारणले गर्दा चाहिँ नयाँ फल हो, लगाउनुहोस्, राम्रो छ। यसको बिजुला पनि छैन, भित्र एकदम रातो गुलियो टेस्टी रसिलो धेरै भएको कारणले गर्दा चाहिँ यो चाहिँ सबैको घर घरमा एक एकवटा बिरुवा खानको लागि पनि लगाउनुहोस्, यो चाहिँ राम्रो छ भनेर मैले यसको विज्ञापनको लागि मात्रै मैले यो त हजुरहरूलाई भनेको हो।
तपाईँले अघि पनि भन्नुभयो जुन यो सबैले गर्नुहोस् भनेर तपाईँले भन्यौ, म त सानो ठाउँमा लगाएको छु पनि भन्नुभयो, त्यो मलाई ठुलो नै लाग्यो।
हजुर एकदम हजुर।
त्यो बिरुवा यदि ग्राहकहरूले खोज्यो भने तपाईँको उपलब्ध गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ पुर्याउन सक्नुहुन्छ।
यो वर्ष मैले त्यति चासो गरेन, मैले बिरुवा अलिअलि फल फलाउनु पर्छ भन्नेतिर लाएर मैले बिरुवा बनाएन। मैले 50-60 पिस बनाएको थिएँ, सक्सेस नै भयो। ग्राफ्टिङ गर्नुपर्छ यसलाई, ग्राफ्टिङ बिरुवाको गरेको ग्राफ्टिङ बिरुवा हो।
चाहेपछि अब तपाईँले दिन सक्नुहुन्छ।
अर्को वर्ष मैले लगभग लगभग करिब करिब 1000 बिरुवा निकाल्ने विचार गरेको छु। मैले प्रत्येकको घर घरमा एक एकवटा पुग्ने गरिकन निकाल्ने प्रयास गरेको छु। घोराही 11देखि अन्य अन्य साथीहरूले खोजेको खण्डमा त्यो तरिकाले अर्को वर्षलाई यो फलभन्दा पनि विशेष गरी बिरुवा उत्पादन गरेर त सबैले अर्को वर्ष उत्पादन गर्ने भयो। अब फल त अहिले खायो सकियो, बिरुवा त सबैलाई डिप्लाई गर्न पाइयो भने त अर्को वर्ष चाहिँ यसको माग हुने।
सक्यो। धेरै कुरा गर्नुभयो तपाईँले, जनमुक्ति सेनामा त्याग गर्नुभयो, सेनामा जानुभयो, शान्ति सेना जानुभयो, जागिर खानु भएको छ, व्यवसाय गर्नुभएको छ। राजनीतिको कुरा थोरै लास्टमा गर्छु। राजनीतिमा 84मा के छ? अब यो ओडाबाट जे भए पनि पहिलाको पृष्ठभूमि हो, अब उताको कुरा मैले बसाइसराई ल्याइसकेँ, अब यहीँ गर्छु केही भनेर अध्यक्ष हुनुभएको छ। यसमा चाहिँ केही छ? अब म चुनावतिर जानु पर्ला अथवा यो समाजको निम्ति वडा अध्यक्ष बन्नु पर्ला भन्ने केही छन्?
यदि पार्टीले मलाई विश्वास गरेर पताएको खण्डमा र मलाई नेतृत्व सम्हाल्ने जिम्मा अवसर दिएको खण्डमा म जिम्मेवारीलाई वफादारीका साथ लिन तत्पर छु र मलाई यो इतिहासमा यो जीवन कालखण्डमा मेरो अब अन्तिम अन्तिम उत्तराधिकारी नै हो। मलाई कमाउनु समाउनु केही छैन, मैले सब कमाउनु जति मैले कमाइसकेको छु। मलाई यति मात्रै हो कि अहिले धेरै नयाँ रूपले गरेको र माओवादीले यो परिवर्तन गरेको कारणले गर्दा अहिले हर्क साम्पाङ अनि बालेन शाह, गोपी हमाल, रेणु दाहालहरूको धेरै प्रशंसा आउँदा कारणले गर्दा गरेपछि दुई चारजनाले पनि हुँदो रहेछ नि त विकास प्रगति परिवर्तन भन्ने लगाइसकेपछि आफूलाई कता कता खुल्दुली लागेको कारणले गर्दा अबको बाँकी जीवनमा चाहिँ समाजसेवी नै जोडिनुपर्छ भन्ने लागिरहेछ। र अब बुझ्दै गर्दै जाउँ, गर्दै जाँदै कहाँसम्म हुन्छ। अब म कति पीडित गरिब परिवार पीडितहरू कतै दुःख पीडामा परेका मान्छेहरूलाई पनि मलमपट्टि गर्ने काम गरिरहेको छु।
समाजसेवा पनि गरिराख्नु भएको छ।
अहिले राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि कार्यरत छु। त्यहाँबाट पनि धेरै मान्छेहरूसँग बिरामीहरूसँग भलाकुसारी गर्ने अवसर मिलेको छ। उहाँहरूसँग लडीबुटी अनि उहाँहरूसँग चिन परिचय गर्ने, दुःख सुख गुनासोहरू गर्ने, उहाँहरूसँग भलाकुसारी भइरहेछ। अब राजनीति पनि सँगसँगै जो अगाडि बढिरहेछ।
सबै कुराहरू हामी सारमा भन्यौँ, धेरै कुराहरू भनिराख्नु पर्दैन, धेरै कुराहरू लजिकले पनि मान्छेहरूले बुझिहाल्नुहुन्छ। यत्तिको मान्छेले यतिसम्म गरे रहेछ भनेर हामीले केही फुटेजहरू हामीले यहाँ उहाँको घर समेत हामी ड्रोन फुटेज समेत देखाउनेछौँ। धेरै कुराहरू कति छन् कति छन् गर्न मन लागेका त्यो कुरा भने बाँकी प्रोकास्ट भन्ने अहिले चल्छ, बिस्तारै कसैले त्यो गऱ्यौँ, हामीले पनि कोसिस गऱ्यौँ भने त्यहाँ 2-3 घन्टा कुरा पनि यहाँसँग गर्नेछौँ। केही मनबाट भन्नै पर्ने, मलाई चाहिँ आज यत्तिको उहाँहरू आउनुभयो, दुई चार कुरा भन्नै पर्ने, मैले सोध्न छुटाएका भन्न मन लागेका कुरा छन् भने भन्न सक्नुहुन्छ।
हजुरहरूले मैले हालेका साना क्लिपहरू भिडियोहरूले गर्दा हजुरहरूले खोज्दै हिँड्नुभयो, रिसर्च गर्दै हिँड्नुभयो र तपाईँ हाम्रो कन्ट्याक्ट भयो, तपाईँहरू यहाँसम्म आइदिनु भयो र सानो भलाकुसारी गर्ने अवसर मिलाइदिनु भयो। र विशेष आजको यो उद्देश्य भनेको जापानिज रेड डायमन्ड अम्बा नेपालमा लगाएको कसैले छैन, यसको राम्रो खानाको लागि राम्रो फाइदा छ। सबै जनताहरूले यसलाई एक एकवटा बिरुवा भयो भने लाउनुहोस्, राम्रो छ भन्ने सल्लाह सुझाव र यसलाई चाहिँ प्रचारको लागि चाहिँ मैले तपाईँहरूलाई बोलाएको हो। यही नै हो, अरू त्यस्तो केही छैन। अरू बाँकीहरू तपाईँहरूसँग बिचमा फेरि भलाकुसारी गर्दै सहकार्य गर्दै अगाडि बढ्ने नै छौँ।
पक्कै पनि हामी कुराकानी गरिसकेका छौँ। मैले उहाँलाई सफल व्यवसायी, सफल युवा भने अझै पनि गर्न कति नै बाँकी छन्। उहाँले भने जस्तो भाग्यले कहाँ कहाँ लान्छ त्यहाँ चाहिँ जानै पर्छ। हामी होस् अर्को होस्, भाग्यले डोर्याउँछ कहिलेकाहीँ, यो गर्छु भन्दा त्यो भइदिन्छ, यो गर्छु भन्दा त्यो गर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँलाई साथ दिनुहोस्, हामीले साथ दिएकै छौँ र उहाँको साथ मात्र यति हो कि सबैजनाले फलफुल लगाउनुहोस्, कृषि क्रान्ति गर्नुहोस्, कृषिमा सफल छ, कति विदेश मात्रै भन्ने भन्ने कुराहरू उहाँका जोडहरू छन्। र उहाँ भोलि उहाँलाई हामी अझ हामी घोराही उपमहानगरपालिकाको 11 नम्बरको वडा अध्यक्ष देख्न पाऊँ, त्यो पनि हामी शुभकामना दिँदै आजको बसाइबाट छुटिन्छौँ।
तपाईँको आशीर्वाद लागोस्।
नमस्ते।
नमस्कार, नमस्कार।